दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेपालीमा एउटा चर्चित किंवदन्ती छ, सत्य डग्दैन झुठो टिक्दैन। हिजो पोखरामा सूर्यदर्शन सहकारीका निक्षेपकर्ताहरूले पत्रकार सम्मेलन गरे र पत्रकार सम्मेलनमा एउटा गम्भीर प्रश्न उनीहरूले उठाएका छन् कि जीबी राई नेपाली काङ्ग्रेस र नेकपा एमालेहरूबाटै लुकाइएको छ। उनीहरूको प्रश्न अहिले रवि लामिछानेलाई हिरासतमा राखिरहेको बेलामा उठ्यो। यसबाट प्रश्न हुन्छ, सहकारी पीडितहरूले कुरो बुझ्दैछन्। अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार छ। यो संयुक्त सरकारले कति झुट काम गर्दैछ र त्यो झुटलाई सत्य साबित गर्न प्रयास गरिरहेको छ र रवि लामिछानेमाथि राजनीतिक प्रतिशोधको काम गरिरहेको छ। अदालतको आदेशबाट रवि लामिछानेलाई थुनामा राखियो भन्ने प्रचारबाजी बीच रवि लामिछानेलाई थुनामा राखिसकेपछि रवि लामिछानेसँग भेटघाटमा समेत कडाई गरिरहेको छ। मैले हिजो यो विषयमा लामो चर्चा गरिसकेको छु। म आफै पोखरामा पुगेँ। रवि लामिछानेलाई भेट्ने मात्रै मेरो एउटा उद्देश्य थियो र त्यही उद्देश्यको निम्ति म पुगेको थिएँ पोखरामा। पोखरामा प्रहरीले मलाई मुस्किलले भेट्न दियो। मलाई भन्नाले म सञ्चारकर्मी हुँ, म कानुन व्यवसायी पनि हुँ र अझ त्योभन्दा अगाडि बढेर भन्ने हो भने मैले जुन उद्देश्यका साथ काठमाडौँबाट यात्रा तय गरेको थिएँ र समय निर्धारण गरेर तय गरेको थिएँ, बिहान 7 देखि 9 बजेसम्म रवि लामिछानेलाई भेट गर्न पाइन्छ र साँझ 3 बजेदेखि 5 बजेसम्म पाइन्छ भन्ने कुराको प्रष्ट जानकारी लिएर मात्र म काठमाडौँबाट पोखराको यात्रा तय गरेको थिएँ। तर त्यहाँ पुग्दा बित्तिकै मलाई गेटबाटै भित्र प्रवेश गर्न नदिने जुन एउटा कार्यशैली प्रहरीले देखायो, त्यसबाट प्रष्ट हुन्छ कि रवि लामिछानेमाथि न्यायिक विवेकका साथ काम गरिएको छैन। गैर न्यायिक हिरासतको शास्ति रवि लामिछानेले भोग्नु परिरहेको छ भन्ने कुरा स्पष्ट हुन्छ। अदालतको आदेश बमोजिम हिरासतमा बसेको व्यक्तिले कानुन बमोजिम अधिकार प्रयोग गर्न पाएको छ कि छैन त्यो विषयमा हेर्ने कसले? जुन अदालतले, जुन न्यायाधीशले हिरासतमा राख्न आदेश दियो त्यसले हेर्ने कि नहेर्ने, निगरानी गर्ने कि नगर्ने, यो निकै गम्भीर विषय हो। सहकारी पीडितहरूले सूर्यदर्शन सहकारीका निक्षेपकर्ता, मैले पीडित भनिरहेको छु यहाँ, सूर्यदर्शन सहकारीका निक्षेपकर्ताहरूले रवि लामिछानेलाई थुनामा राखेर हाम्रो निक्षेपको रकम फिर्ता हुँदैन भन्ने कुरा अब बुझेका छन्। पत्रकार सम्मेलनमा उनीहरूले व्यक्त गरेका आशयहरूबाट यही कुरो स्पष्ट हुन्थ्यो। रवि लामिछानेलाई पक्राउ गरेर, रवि लामिछानेलाई कारबाही गरेर हाम्रो आँखामा छारो हाल्न खोजियो, हामीलाई भ्रम देखाउन खोजियो, भ्रम सृजना गर्न खोजियो। रवि लामिछाने पक्राउ पर्यो, अब हाम्रो सहकारीको निक्षेप रकम फिर्ता हुन्छ भन्ने एउटा भ्रम सृजना गरियो भन्ने अभिव्यक्ति पत्रकार सम्मेलनमा सहकारी पीडितहरूले व्यक्त गरे। लामो समयदेखि रवि लामिछानेलाई हिरासतमा राखिएको छ। पहिले 6 दिन, त्यसपछि 7 दिन, त्यसपछि 10 दिन, यो 24 दिनको हिरासत आज पुरा हुँदैछ। भोलि रवि लामिछानेलाई आइतबारको दिन कास्की जिल्ला अदालतमा पुनः उपस्थित गराइनेछ। कास्की जिल्ला अदालतले म्याद थप गर्ने नगर्ने त्यहाँ छलफल फेरि पनि होला। पक्ष र विपक्षका कानुन व्यवसायीहरू बोल्छन्, आफ्ना तर्क राख्छन्, तर न्यायाधीशको विवेकमा जे आउँछ त्यही आदेश गर्ने हो न्यायाधीशले। न्यायाधीशले आदेश गरिसकेपछि च्याप्टर क्लोज, त्यसपछि बोल्न पाउँदैनन्। त्यसकारण मैले बारम्बार भनिरहेको छु कि न्यायाधीशहरूले निकै विवेक प्रयोग गर्नुपर्छ। कुनै पनि व्यक्तिलाई हिरासतमा राख्दा हिरासतमा राख्नुपर्ने पर्याप्त कारण छ कि छैन त्यो हेर्नुपर्छ। म कानुन व्यवसायी हो, वकालत गर्न पाउने मेरो अधिकार छ, तर मैले वकालत अब गर्दिनँ भनेर मैले वकालतबाट म विकर्षित हुनुको, यो पेसाप्रति आकर्षित नहुनुको एउटा कारण छ। त्यो कारण पनि मैले एक दुई पटक त चर्चा गरिसकेको छु, तथापि आज यो मेरो आफ्नै एपिसोड मार्फत यहाँहरूलाई जानकारी गराउन चाहन्छु। बाँके जिल्ला अदालतमा एउटा गम्भीर खालको हत्याकाण्ड भयो। त्यो हत्याकाण्डमा एकजना यशोदा देवी नाम गरेकी महिलाको हत्या भएको थियो। यशोदा देवी गुप्ता त्रिभुवन चोक नजिकैको उनकै निवासमा हत्या भएको थियो।
यशोदा देवी हत्याकाण्डको नामबाट निकै चर्चित बन्यो। त्यो करिब करिब 38-39 सालतिरको कुरा हो। त्यो हत्या आरोपमा उनकै यशोदा देवीकै भाइ पक्राउ परे। उनी पक्राउ परेपछि उनलाई अदालतमा पेश गरियो। उनलाई अदालतमा पेश गरिसकेपछि बहस चल्यो। लगातार 4 दिनसम्म बहस चल्यो। उनलाई आफ्नी दिदीको हत्यामा उनी जिम्मेवार छन् भन्ने कुराका धेरै तथ्य प्रमाणहरू थिए। ती तथ्य प्रमाणहरूका आधारमा त्यो बेलाका नेपालगञ्जका क्षेत्रीय प्रहरी कार्यालयका डीआईजी थिए हेमबहादुर सिंह। पछि हेमबहादुर सिंह नेपाल प्रहरीको आइजिपी पनि बने। त्यो बेलाका मलाई अनुसन्धानमा सहयोग गर्ने डीएसपी हुनुहुन्थ्यो जनकपाणी गौतम। जनकपाणी गौतम र म विशेष त्यो हत्याकाण्डको अनुसन्धानमा लागेका थियौँ। म सरकारी वकिलको भूमिकामा कार्यरत थिएँ। त्यो बेला 4 दिनसम्म लगातार जिल्ला अदालत बाँकेमा बहस भयो। त्यो बेला जिल्ला अदालत बाँकेका न्यायाधीश हुनुहुन्थ्यो नारायण प्रसाद छेत्री। उहाँको इजलासमा बहस लगातार 4 दिन गरियो। 4 दिनको बहसपछि उहाँले त्यो दिदीको हत्याको अभियोग लागेको अभियुक्तलाई 2 लाख रुपियाँ धरौटी तारिखमा छोडिदिनु भयो। निकै लामो कसरतपछि त्यो हत्याकाण्डको पर्दाफास गरिएको थियो र योजनाकार भाइलाई नै पक्राउ गरिएको थियो। भारतको बहराइचमा त्यो हत्याकाण्डको योजना बनेको थियो। तमाम साक्षीहरू थिए, तमाम सबुतहरू थिए, प्रमाणहरू थिए। तथापि जिल्ला न्यायाधीशको विवेकले देख्यो। 4 दिनको बहसपछि न्यायाधीशले 2 लाख रुपियाँ धरौटीमा छोड्ने भनेर आदेश गरेपछि 4 दिनसम्म कुकुर भुके सरह भयो। मेरो मुखबाट फत्त निस्कियो। म बोल्दिएँ, भुक्नसम्म भुकियो, कराइयो, चिच्याइयो। त्यो अनुसन्धानका क्रममा के के गरियो, के के भेटियो, त्यो सबै सबुतहरू प्रस्तुत गरियो। तर न्यायाधीशले 2 लाख रुपियाँ धरौटीमा छोडिदिनु भयो। तर संयोग यस्तो भइदियो कि भोलिपल्ट नेपालगञ्ज बजारैभरि पर्चाबाजी भयो। त्यो पर्चा थियो न्यायाधीशको विरुद्धमा। न्यायाधीशले घुस खायो, यशोदाको रगत पियो, हाम्रो देशको कालो कानुन हत्यारालाई प्रोत्साहन मिल्यो शीर्षकमा त्यो पर्चा थियो। अहिले पनि मलाई त्यो पर्चाको शीर्षक कण्ठस्थ छ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन भनेर तल लेखिएको थियो। त्यो अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको नामबाट त्यो पर्चा जारी भएको थियो। यो 38 सालको घटना मैले यहाँहरूलाई यो जानकारी गराएँ। यो घटनापछि मलाई अदालतले अदालतको अवहेलना मुद्दा आकर्षित गर्यो। न्यायाधीशसँग अदालतको अवहेलना मुद्दा गर्नै पर्छ भने म यो जागिरबाट अवकाश लिन्छु भने मैले जागिर छोडिदिएँ। जागिरबाट आफ्नो अवकाश लिएँ। त्यसपछि म निजी क्षेत्रबाट वकालत गर्दै त्यो मुद्दाको पैरवी गर्दै गएँ। केही महिनाको अन्तरालमा बाँके जिल्ला अदालतको न्यायाधीश नारायण प्रसाद छेत्रीको सरुवा भयो र त्यहाँ हरिराम कोइराला न्यायाधीश बनेर आउनुभयो। हरिराम कोइरालाले ममाथि लगाइएको अदालतको अवहेलना मुद्दा ठहर नहुने निर्णय दिनुभयो। त्यसपछि म त्यो अभियोगबाट मुक्त भएँ। मैले यो यति लामो मेरो अनुभवको गन्थन यहाँहरूलाई सुनाउनुको कारण के हो भनेपछि अदालत विवेकशील बन्न सकेन भने नागरिकहरूले दुःख पाउँछन्, शास्ति पाउँछन्। म अदालतसँग नजिक बसेर पनि काम गरेँ। सरकारी वकिलको हैसियतमा काम गर्ने क्रममा न्यायाधीशहरूसँग अलि निकटता हुन्छ, त्यो मलाई अनुभव छ। निकटता हुन्छ, उठबस हुन्छ। अब त्यो सामिप्यता मैले बाँके जिल्ला अदालतमा कार्यरत रहेका न्यायाधीशहरूसँगको अनुभवको आधारमा अथवा त्यो बेलाको भेरी अञ्चल अदालत, जुन अदालतका न्यायाधीशहरूसँग मेरो बारम्बार उठबस भइरहन्थ्यो र उहाँहरूको निवासमा म जाने, मेरो निवासमा उहाँहरू आउने, यी गतिविधिहरू हुन्थे। त्यसकारण न्यायाधीशहरूले विवेकको प्रयोग गरेनन् भने नागरिकहरूले दुःख पाउँछन् भन्ने कुरा मैले राम्रोसँग बुझेको छु। मलाई निकै सम्झना आउँछ भेरी अञ्चल अदालतमा त्यो बेला एकजना न्यायाधीश हुनुहुन्थ्यो बुद्धिकान्त मैनाली। बुद्धिकान्त मैनाली अञ्चल अदालतमा कार्यरत रहेको बेलामा अञ्चल अदालतमै एउटा मुद्दाको सिलसिलामा मैले उहाँसँग केही प्रश्नहरू गरेको थिएँ। कुनै अपराधको दोष लागेको व्यक्ति जो थुनामा छ, थुनछेकको बहस अन्तर्गत जिल्ला अदालतले थुनेको छ र अञ्चल अदालतमा त्यसको लागि निवेदन परेको छ। त्यो बेला 17 नम्बर निवेदन भनिन्थ्यो, 17 नम्बर अन्तर्गत निवेदन गरिएको थियो। त्यो व्यक्तिलाई छुटाउनको निम्ति त्यो छोरा जेलमा थियो, छोराको बाउ बाहिर थियो। एउटा डकैतीको घटना थियो, त्यो अलि ठुलै जघन्य डकैती काण्ड थियो त्यो। त्यो छोरालाई छुटाउनको लागि त्यो छोराको बाउले मध्यरातमा आएर मलाई झोलामा 60,000 रुपियाँ भारू दिएर गयो। बन्दुक बोकेर आएको थियो। त्यो बन्दुक बोकेर आएको कारणले गर्दा उसले दिएको 60,000 रुपियाँ मैले नलिएर उसलाई फिर्ता गर्न सकिनँ, मैले राखेँ। त्यो झोलामा 60,000 छ भन्यो उसले, मैले गनिनँ। उसको छोरालाई छुटाउनको लागि मलाई नजराना दिएको हो त्यो। मैले दृष्टान्त यहाँहरूलाई दिन खोजेको छु कि कानुन व्यवसायीहरूलाई पक्ष विपक्षीहरूले यसरी खरिद गर्न पनि सक्दछन् भन्ने कुरा यो अनुभव मैले सुनाइरहेको छु। मैले किन वकालत छोडेँ यो जानकारी गराउनको निम्ति यो विगतको घटनालाई मैले स्मरण गर्न खोजिरहेको छु। त्यो झोलाको 60,000 मैले राखेपछि त्यो पैसाले पोल्न थाल्यो। त्यसको छोरालाई मैले छुटाएँ भने 60,000 रुपियाँ खायो भन्ने सोचाइ त त्यो छोराको बाउमा अथवा त्यो छोरामा पनि हुने नै भयो। 60,000 रुपियाँले न्यायाधीशलाई दिएर मलाई छुटायो अथवा आफैले खाएर छुटायो भन्ने सन्दर्भमा दोष त 60,000 रुपियाँ मैले उसको खर्च गरिदिएँ, मैले खाए पनि न्यायाधीशलाई खुवाए पनि, यो आरोप त मलाई लाग्छ। तैपनि मैले चित्त बुझाउनको लागि अञ्चल न्यायाधीश त्यो बेलाका बुद्धिकान्त मैनालीजीसँग मैले उहाँकै च्याम्बरमा गएर कुरा गरेँ। श्रीमान यस्तो यस्तो भयो भने तपाईँ के गर्नुहुन्छ भनेर भन्दाखेरि उहाँले मेरो मनमा जे थियो, मैले जे गर्ने सोच बनाएको थिएँ, उहाँले त्यही भन्नुभयो। तेरो छोरालाई छुटाउन मैले नसक्ने भएँ, न्यायाधीशले मानेन, त्यसकारण तेरो पैसा फिर्ता लैजा भन्ने फिर्ता दिने। यदि म वकिल भइदिएको भए त्यही गर्थेँ भनेर उहाँले मलाई अभिभावकीय भूमिकामा सुझाव दिनुभयो। साँच्चै अर्थमा भन्ने हो भने मलाई अभिभावकले नै दिएको सुझाव जस्तो लाग्यो। त्यो मेरो निम्ति मार्गदर्शन हो। कतिपय न्यायाधीशहरू यस्ता पनि हुन्छन्, यो दृष्टान्त मैले दिन खोजेको छु। एकजना न्यायाधीश थिए जो नारायण प्रसाद छेत्री जस्ता पनि थिए, अर्का एकजना न्यायाधीश थिए जो बुद्धिकान्त मैनाली जस्ता न्यायाधीश पनि थिए। न्यायाधीशहरू विवेकशील बन्यो भने नागरिकहरू अन्यायमा पर्दैनन्। अनि मैले सन्दर्भ के लिइरहेको छु भने हिजो सूर्यदर्शन सहकारीका पीडितहरूले पोखरामै पत्रकार सम्मेलन गरेर समाचारलाई उजागर गरिदिएका छन्। उनीहरूले भने जीबी राईलाई रेड कर्नर नोटिस जारी गरियो भनेर भ्रम छरिएको छ। यदि राज्यले चाहने हो भने जीबी राईलाई उपस्थित गराउन नसक्ने कुनै कारण छैन। त्यहाँ उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि दोषारोपण गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि जीबी राईलाई उपस्थित गराउन प्रयास गरेन। उनले पनि सरकारलाई दबाब दिन सक्थ्यो नि त, किन सरकारलाई दबाब नदिने? अहिले रवि लामिछाने पार्टीका सभापतिलाई हिरासतमा राखिएको छ, के कारणले राखिएको छ? जीबी राईसँग मिलेर सहकारीको रकम हिनामिना गरे, आरोप त यति हो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको त्यो समग्र पार्टीको दबाब कहाँ पुग्नुपर्ने हो त भनेपछि जीबी राईलाई जसरी हुन्छ उपस्थित गराऊ। केपी ओली नेतृत्वको सरकारलाई दबाब दिनुपर्छ कि अथवा सडकबाट दबाब सिर्जना गर्नुपर्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको नारा हुनुपर्छ सहकारीका निक्षेपकर्ताहरूको रकम फिर्ता गराउनको निम्ति कुनै पनि हालतमा जीबी राईलाई उपस्थित गराऊ। यो आवाज यदि राष्ट्रिय स्वतन्त्र पार्टीले उठाइदिने हो भने रवि लामिछानेका विरुद्धमा जो षड्यन्त्र हुन खोजिरहेको छ, यो षड्यन्त्र गर्ने षड्यन्त्रकारीहरू नाङ्गेझार हुन्छन्, नाङ्गिन्छन् यिनीहरू। म फेरि पनि जोड दिएर भन्न चाहन्छु, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले संसदमा उभिएर के देखाउँदै हुनुहुन्थ्यो त्यो रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण मसँग छ भनेर। त्यो प्रमाण अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले माग्न किन नसक्ने? गगन थापासँग माग्नु पर्यो, पत्रकार सम्मेलन मार्फत माग्नु पर्यो, गृहमन्त्रीसँग माग्नु पर्यो, प्रधानमन्त्रीसँग माग्नु पर्यो, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग माग्नु पर्यो। जस जसको षड्यन्त्रबाट, जस जसको प्रतिशोधपूर्ण सोचाइका आधारमा अहिले रवि लामिछानेलाई प्रहरी हिरासतमा राखिएको छ। अर्को कुरा म के अनुरोध साथ यो न्यायिक क्षेत्रमा काम गर्ने चाहे न्यायाधीशहरू हुनुहोस् चाहे कानुन व्यवसायीहरू हुनुहोस्, उहाँहरूले बुझ्नुपर्ने एउटा गम्भीर विषय के हो भनेपछि अनुसन्धानको लागि हिरासत वा अनुसन्धान गरिसकेपछि हिरासत, यो नेपालको कानुनी प्रक्रिया कतातिर जान पर्ने हो। अनुसन्धान गरिसकेर हिरासतमा लिएपछि उसलाई तुरुन्त अदालतमा दाखिला गर्ने र मुद्दा दर्ता गर्ने, थुन्सेको बहस चलाउने हुन्छ। तर हाम्रो देशको कानुन कस्तो उल्टो बाटोतर्फ छ, अनुसन्धानको लागि हिरासत, अनि अदालतको न्यायाधीशले अनुसन्धानको लागि हिरासतमा राख्न आवश्यक छ कि छैन। उदाहरणको लागि मैले रवि लामिछानेको सन्दर्भमा ल्याएँ, 45 पृष्ठको बयान भइसक्यो। मैले रवि लामिछानेसँग पोखराको प्रहरी हिरासतमै गएर भेट्दाखेरि रवि लामिछानेलाई सोधेँ, तपाईँलाई पुनः म्याद थपेर 10 दिनको म्याद थपेर 5 दिन त बितिसकेको थियो, बाँकी 5 दिन तपाईँले बिताउँदै हुनुहुन्छ, 25 गते फेरि अदालतमा तपाईँलाई पेश गर्ने समयावधि तोकिएको छ, यसपटकको म्याद थप भइसकेपछि तपाईँलाई थप बयान गराइयो कि गराइएन? मैले यो चर्चा पहिले पनि गरिसकेको छु, म आज फेरि पनि यो विषयलाई दोहोर्याउन चाहन्छु, किनभने भोलि रवि लामिछानेलाई फेरि अदालतमा म्याद थपको लागि पेश गरिने भन्ने कुरा आइरहेको छ। अदालतले म्याद थप्ने कि नथप्ने अदालतको इजलासको अगाडि उभिएर बोल्नुपर्ने हो, तथापि म सञ्चारकर्मीको रूपमा आफूलाई प्रस्तुत गरिरहेको कारणले गर्दा म अदालतमा न्यायाधीशको अगाडि इजलासमा उभिएर बहस गर्न आफूलाई उपयुक्त कानुन व्यवसायीको रूपमा राख्न सक्दैन। त्यसकारण मैले सञ्चारकर्मीको नाताले आफ्नो तर्क प्रस्तुत गर्ने हो। न्यायाधीशहरूले प्रहरीबाट माग गरिएको अनुसन्धानको निम्ति हिरासतमा राख्न पर्यो, यति दिनको म्याद पाउँ। के बाध्यता छ न्यायाधीशहरूलाई यो म्याद थप्नु पर्ने? कति दिनसम्मको अनुसन्धान त बयान गराइसकियो। मैले भने अघि बितेको तिहारको बिदाको कारणले गर्दाखेरि गैर न्यायिक हिरासत भन्दा पनि हुन्छ। 5 दिन रवि लामिछाने गैर न्यायिक हिरासत, अदालतको आदेश नभएको अवधि तिहारको बिदा परेको कारणले गर्दा भनियो, राखियो हिरासतमा। त्यो हिरासतमा राखिएको समय समेत गरेर भोलिसम्मको लागि 10 दिन बित्यो। यो 10 दिनको अवधिमा रवि लामिछानेलाई किन बयान गराइएन त? यदि अनुसन्धानको पाटो बाँकी थियो भने रवि लामिछानेले भन्नुहुन्थ्यो मलाई केही पनि बयान गराइएको छैन, केही सोधिएको पनि छैन। यसले के पुष्टि गर्छ? यसले प्रतिशोधको राजनीति भइरहेको छ भन्ने कुरा पुष्टि हुन्छ कि हुन्न? सहकारीका निक्षेपकर्ता सहकारीका पीडितहरू हुन्, ती सहकारीका पीडितहरूले बोलिरहेका छन् जीबी राईलाई उपस्थित गराऊ, रवि लामिछानेलाई थुनेर हाम्रो सहकारीमा निक्षेप गरिएको रकम फिर्ता हुँदैन। भइहाल्यो भने पनि रवि लामिछानेको जिम्मामा पर्ने कति हो त्यति मात्रै हो। अरबौंको लुट छ यहाँ, केही लाखको शोधभर्ना गराउने खेल अन्तर्गत रवि लामिछानेको गिरफ्तारी छ। सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक सोच्न पर्छ, यो प्रतिशोधपूर्ण कारबाही हो। प्रहरीलाई सरकारले निर्देशन दिनुपर्छ, गृहमन्त्रीले निर्देशन दिनुपर्छ, यो प्रतिशोधपूर्ण कारबाहीबाट हात झिक्नुहोस्। रवि लामिछाने सहकारीका निक्षेपकर्ताहरूको रकम लुट्ने पात्र हुँदै होइन। उसले यदि केही गरेको छ भने कम्पनी ऐन अन्तर्गतको केही आकर्षित हुने अथवा उसको स्वामित्वमा रहेको सेयर बापतको रकम उसले कम्पनीमा काम गर्दा, गोर्खा मिडिया प्रालीमा काम गर्दा केही हिनामिना गरेको छ भने त्यो हिनामिना गरेको रकमबाट उसको हिस्सामा कति आउँछ त्यति तिर्ने हो। त्यो तिराउनको लागि हिरासतमा राख्नुपर्छ। त्यो सङ्गठित अपराध अन्तर्गत आकर्षित हुन सक्छ, त्यही कारणले उसको सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउनुपर्छ उसलाई। प्रश्न छ, प्रतिशोधपूर्ण राजनीतिक क्रियाकलाप भइरहेको छ। म प्रतिशोधकै सन्दर्भमा एउटा नयाँ घटनालाई पनि समेट्न चाहन्छु। एकजना युवा रतन कार्की नाम गरे, उनले फेसबुक सञ्जालमा उनले प्रधानमन्त्री केपी ओलीलाई साङ्केतिक रूपमा मार्नुपर्ने खालको अभिव्यक्ति दिए। उनलाई खोजी गर्न इन्टरपोललाई समेत प्रयोग गरेर नेपाल प्रहरी जापान पुगिसकेको छ भन्ने कुरा सुनियो। जापानमा ती युवा अध्ययनको निम्ति बसेका छन्। कुनै पनि नेपाली युवालाई जापान पुग्न सजिलो छैन, लाखौँ रुपियाँ खर्च गर्छ। उदाहरणको लागि अस्ति भर्खरै एकजना मन्त्री अरू 3 जना नेपाली युवाहरूलाई लगेर 10 लाखदेखि 13 लाख रुपियाँ नजराना जिउनार गरेर ती युवाहरूलाई जापान पुर्याउने गरिकन जानुभएको रहेछ। उहाँलाई समेत डिपोर्ट गरेर जापान सरकारले ती युवाहरूलाई पनि पठाइदियो। ती युवाहरू अहिले पक्राउ परेका छन्। त मन्त्रीको जिम्मेवारीमा रहेका ती एमालेका नेता राजीनामा गरेर बाहिरिनु परेको छ। मन्त्री पदबाट पनि राजीनामा, पार्टीको जिम्मेवारीबाट पनि राजीनामा। यो अवस्थामा एमालेका नेता पुगेका छन् र अरू तीनजना युवाहरू जसले ती एमालेका नेतालाई पैसा खुवाएर लाखौँ रुपियाँ, कसैले 13 लाख, कसैले 10 लाख, कसैले 15 लाख गरेर खुवाएका युवाहरू अहिले अनुसन्धानको निम्ति भनेर हिरासतमा छन्। को हो दोषी? किन हिरासतमा तिनीहरूलाई? ती युवाहरूलाई किन हिरासतमा? उनीहरू त जापानमा जान बाध्य छन्। नेपालमा रोजगारी छैन, रोजगारीको निम्ति जापानमा जाने हुन्। जापानमा गएर पनि ढुक्कसँग बसेर खान पाउने होइनन्, पसिना चुहाउनै पर्छ। त्यही पसिना चुहाएर खान पाउने वातावरण नेपालमा यी लुटेरा नेताहरूले बन्न दिइरहेको छैनन्। त्यसकारण ती युवाहरूलाई यो अवस्थामा पुर्याउने को हो? ती रतन कार्कीलाई जापानमा पुग्नुपर्ने अवस्थामा पुर्याउने को हो? प्रधानमन्त्री केपी शर्मा ओलीप्रति ती रतन कार्की बिचरा एउटा युवाले आक्रोश व्यक्त गरे। हामी सम्झना गर्नुपर्छ केपी ओलीको राजनीतिक जीवन कहाँबाट सुरुवात भएको हो? सुतिरहेका मानिसहरूको टाउको काटेर सुरुवात भएको होइन। पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक सुरुवात कसरी भएको हो? 17,000 नेपाली जनताको बलिदानी गराएर राजनीतिक सुरुवात भएको होइन। नेपाली काङ्ग्रेसको नेताहरूको राजनीतिक सुरुवात कसरी भएको हो? सबैले सम्झना गर्नुपर्छ। सबैलाई हत्याको आरोप लागेको छ। 14 वर्ष जेल किन बस्नु भएको हो प्रधानमन्त्री केपी शर्मा ओली? अनि अहिले पनि हेगमा झुन्ड्याइन्छु कि भन्ने त्रास निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई किन भइरहन्छ? ख्याल गर्नुपर्छ। तपाईँहरू हत्याबाटै राजनीतिमा उदाउनु भएको हो। त्यसकारण तपाईँहरूले जे गर्नको निम्ति हत्याकाण्ड सिर्जना गर्दै राजनीतिमा आफूलाई स्थापित गर्नुभयो र आज देशको शासक बन्नु भएको छ। तपाईँहरूले जनअपेक्षित शासन व्यवस्था सुचारू नगरेपछि युवाहरूमा आक्रोश उत्पन्न भइरहेको छ। हामीलाई मार्नेसम्मका अभिव्यक्ति दिइरहेका छन्, हामीलाई देश छोड भन्नेसम्मका नाराहरू लगाइरहेका छन् भन्ने कुरा बुझिदिनु पर्यो नि त। त्यति बुझिदिने हो भने रतन कार्कीको अभिव्यक्तिलाई सान्त्वना दिलाउन तपाईँका कामहरू आवश्यक छ। तपाईँहरूले ती युवाहरूको मुखमा बुझो लगाउन सक्नुपर्छ तपाईँहरूको कामबाट। ती युवाहरूलाई कारवाही गरेर होइन, ती युवाहरूलाई पक्राउ गरेर होइन। गर्नुहोस् त अहिले। हिजो मैले फेरि दोहोऱ्याउँछु, सूर्यदर्शन सहकारीका पीडित जनताले पत्रकार सम्मेलन गरेर के भने, त्यो सहकारी ठग हामीले निक्षेप गरेको रकम लुट्ने जीबी राई तपाईँहरूले लुकाउनु भएको छ। नेकपा एमाले र नेपाली काङ्ग्रेस राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले लुकाउनु भएको छ। त्यसलाई उपस्थित गराउनुहोस्। रवि लामिछानेलाई थुनेर नौटङ्की नदेखाउनुहोस्। सहकारी पीडितहरूको अगाडि भ्रम सिर्जना नगर्नुहोस्। न्यायिक विवेकको बिर्को खोल्नुहोस्। नेपाली जनतालाई न्याय चाहिएको छ। नेपाली जनतालाई तपाईँहरूले न्याय दिन थाल्ने हो भने तपाईँहरूलाई मार्ने होइन, तपाईँहरूलाई फुलमालाले स्वागत गर्छन्, तपाईँहरूको जय जयकार गर्छन् नेपाली जनताले। तपाईँहरूलाई देश छोड भनेर नारा कहिले पनि लगाउँदैनन्। यति कुरा बुझिदिनुपर्छ नेताहरूले। नेता बन्नको निम्ति नेता जस्तो हुनु पनि पर्यो। नेता जस्तो हुनको निम्ति प्रत्येक नेपाली नागरिकको म अभिभावक हुँ। मेरा निम्ति सबै नेपाली जनता, 3 करोड नेपाली जनता मेरा सन्तान जस्ता हुन्। म नेकपा एमालेको मात्रै नेता होइन, आम नेपाली जनताको नेता हुँ, आम नेपाली जनताको प्रधानमन्त्री हुँ भन्ने कुरा बुझिदिनु पर्यो। हस्, नमस्कार। म निमकान्त पाण्डे।